कुनै काम हुन्छ plus V1 V5, कुनै काम हुन्छ भन्दा सब्जेक्ट प्लस V1 V5 को प्रयोग गरिन्छ भने कुनै काम हुँदैन भन्दा हामीले कुनै काम हुँदैन भन्दा subject plus do does plus not plus V1 को प्रयोग गरिन्छ। त्यसै तिनीहरूले अङ्ग्रेजी सिक्दैनन् भन्दा यो युज हुन्छ। त्यसै नेक्स्ट वान, तिनीहरूले अङ्ग्रेजी सिक्छन् अर्थात् कसैले कुनै काम गर्छ भन्दा हामीले के प्रयोग गर्छौँ?
Do they learn English?
Do they learn English? तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा do they learn English हुन्छ। ओके, तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्नु पर्यो, do they learn English. अर्थात् हामीले do does plus subject, do does plus subject plus verb one plus object गर्नुपर्ने हुन्छ। सो do डजमा हामीले तिनीहरूले भन्दा डु लिन्छौँ, do they learn English, do they learn English हुन्छ है त। Do they learn English, तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा यसरी do they learn English हुन्छ। अर्थात् do does plus subject plus verb one plus अब्जेक्टले कसैले कुनै काम गर्छ। जस्तो तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा do they learn English हुन्छ भने उसले अङ्ग्रेजी सिक्छ भन्दा फेरि के हुन्छ?
Does he learn
Does he learn English हुन्छ। Does he learn English, उसले अङ्ग्रेजी सिक्छ भन्दा हामीले डज he learn इङ्ग्लिसको प्रयोग गरेर आउँछ। अर्थात् उसले अङ्ग्रेजी सिक्छ भन्दा यो हुन्छ, डज he learn English हुन्छ है त। ओके, ल यसरी हामीले प्रयोग गरिरहेका हुन्छ। त्यसरी नेक्स्ट वान, तिनीहरूले अङ्ग्रेजी सिक्दैन, तिनीहरूले अङ्ग्रेजी सिक्दैनन्।
Don't they?
Don't they learn English, तिनीहरूले अङ्ग्रेजी सिक्दैनन्। उसले अङ्ग्रेजी सिक्दैनन्।
Does not he learn English?
Doesn't he learn English? उसले अङ्ग्रेजी सिक्दैन भन्दा डजन्ट he learn English हुन्छ है त। डजन्ट he learn English, उसले अङ्ग्रेजी सिक्दैन हुँदा यो हुन्छ। ल हाम्रो अनिता म्याम, अन्ना लामा छ हजुरको, हजुर पनि बोल्नु होला है, प्रयास गर्नु होला प्लिज। यो हुन्छ, यसो अनुमान गर्नु होला है त।
हजुर।
के फरक पर्दैन के छ यो हजुरलाई यो के बुझिराख्नु भएको छ?
हजुर अलिअलि।
कुनै काम कसरी गर्दैन भन्दाखेरि यो डन्ट डजन्टबाट वाक्य बनाउनु पर्छ। जस्तो तिनीहरूले अङ्ग्रेजी सिक्दैनन् भन्दा के भन्ने होला?
Don't they learn English?
Yeah, don't they learn English हो। यसरी हजुरले मजासँग सक्नुहुन्छ। उसले अङ्ग्रेजी सिक्दैन भन्दा के भन्ने?
Doesn't he learn English?
यो कुन टेन्स भयो?
यो प्रेजेन्ट नेगेटिभ हो।
नेगेटिभ इन्ट्रोगेटिभ भयो। यो present simple tense, present simple tense, present टेन्सको पहिलो टेन्स हैन। जस्तो तिनीहरूले अङ्ग्रेजी सिक्छन्, तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा के भन्ने? सब्जेक्ट प्लस अब्जेक्टमा जाँदा
तिनीहरूले अङ्ग्रेजी They learn English.
Yes, they learn English. अनि उसले अङ्ग्रेजी सिक्छ भन्दा
He learned English.
He learns English है त। LERNS learns English, verb 5 लाग्छ।
He learns English.
learn भनेको Verb 1, learns भनेको भर्ब 5। तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा they learn भन्नु पर्यो हामीले। ओके, they LERN learn भन्नु पर्यो। तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा they learn. तर उसले अङ्ग्रेजी सिक्छ भन्दा के भन्नु पर्यो? He learns, verb 5 लाग्छ।
होइन? They learn, तिनीहरूले सिक्छन् भन्दा भर्ब वान लाग्छ, उसले सिक्छ भन्दा he learns है त। ल सिक्दैन भन्दा के भन्ने होला? तिनीहरूले अङ्ग्रेजी सिक्दैनन् भन्दा के भन्ने? Do not learn.
Do not they learn English?
They do not learn English. तिनीहरूले भन्दा दे भन्नु पर्यो होइन?
हो।
सिक्दैनन् भन्दा do not learn, अङ्ग्रेजी भन्दा इङ्ग्लिस भन्नु पर्यो। अब उसले अङ्ग्रेजी सिक्दैन भन्दा के भन्ने?
They do not learn English.
होइन, उसले
He.
He लगाउने होइन? के भन्दा ही लगाउने। सिक्दैन भन्दा के भन्ने? डज not learn भन्ने कि do not learn?
Does not.
हो, डज not learn लगाउने। उसले अङ्ग्रेजी सिक्दैन भन्दा he does not learn English. अब क्वेसन, तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा के बनाउने? तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्नु पर्यो भने
Do they learn English?
English, या तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा do they learn English भन्नु पर्यो। अनि उसले अङ्ग्रेजी सिक्छ भन्दा के भन्ने?
Does he learn English?
learn English भन्ने हो। यसरी अब तिनीहरूले अङ्ग्रेजी सिक्दैनन्, तिनीहरूले अङ्ग्रेजी सिक्दैनन् भन्दा के भन्ने?
Don't they learn English?
English हो, डन्टबाट बनाउनु पर्यो दे भन्दा है त। अनि उसले अङ्ग्रेजी सिक्दैन भन्दा
Doesn't he learns English?
Doesn't he learn मात्रै भन्नु पर्यो, verb one, doesn't plus subject plus verb one. त्यसरी तिनीहरूले के सिक्छन्? तिनीहरूले के
WH question.
WH word what लाग्छ। तिनीहरूले के सिक्छन् भन्दा यहाँ वाट लाग्छ।
What are they learn?
Word plus what do, do डजमा do छान्नुपर्छ। What do सब्जेक्टमा they आउँछ, सिक्नुमा LERN learn verb one हुन्छ।
They
What do they learn यहाँ अब्जेक्ट आउँदैन। What do they learn?
Do they learn?
What do they learn? Okay, next, उसले के सिक्छ भन्दा के भन्ने? उसले के सिक्छ? उसले के सिक्छ?
What does he learn?
What does he learn? उसले के सिक्छ भन्दा what does he learn? तिनीहरूले के सिक्दैनन्? तिनीहरूले के सिक्दैनन् भन्दा कसरी भन्ने?
What doesn't
तिनीहरूले के सिक्दैनन्?
What doesn't learn?
What don't they learn? Okay,
Don't.
what don't सब्जेक्टमा they LERN learn. What don't they learn? तिनीहरूले के सिक्दैनन् भन्दा what don't they learn हुन्छ है त। अरू उसले के सिक्दैन?
What doesn't he learn?
What doesn't he LERN learn? Verb one नै रहन्छ। What doesn't he learn? Ramesh कोठामा छ।
Ramesh कोठामा छ। Ramesh is room.
Ramesh is in the room. Okay, Ramesh is in the room.
In the room.
म कोठामा छु।
I am room. I am in the room.
I am in the room. Yes, very good. तिनीहरू कोठामा छन्।
They are in the room.
Yes, they are in the room. Okay, त्यसै गरी अब नेगेटिभ बनाउनु पर्यो हामीले। जस्तो रमेश कोठामा छैन।
Ramesh is not in the room.
Yes, Ramesh is not in the room. म कोठामा छैन। सब्जेक्टमा आई लगाउनु पर्यो।
I I am not in the room.
Not in the room. तिनीहरू कोठामा छैनन्।
They are not in the room.
They are not in the room. तिनीहरू कोठामा छैनन्।
None.
अब यसलाई नै क्वेसन बनाउनु पर्यो भने हामीले इन्ट्रोगेटिभ हुन्छ। रमेश कोठामा छ?
Is Ramesh in the room?
Yes. Is Ramesh in the room? Is am आरमा हामीले इजलाई लिनु पर्यो। Subject Ramesh in the room. म कोठामा छु।
Am
Yes, मिल्दैन।
in room. त्यही हुन्छ sir.
MI हुन्छ।
Am I in the room?
Am हुन्छ अनि सब्जेक्टमा आई आउँछ, इन the room हुन्छ। तिनीहरू कोठामा छन्।
Are they in the room?
Yeah, are they in the room? तिनीहरू कोठामा छन् भन्दा are they in the room हुन्छ। नेक्स्ट वान, अब कोठामा छैन भन्दा के गर्ने होला? रमेश कोठामा छैन।
रमेश कोठामा छैन। Is not Ramesh in the room.
Isn't Ramesh in the room? Ramesh कोठामा छैन।
Isn't Ramesh in the room?
Ramesh In the room हो। म कोठामा छैन।
I'm not in the room.
Am I not? Am I not?
A, I I A am I not in the room?
Am I not? Am I not in the room? तिनीहरू कोठामा छैनन्।
तिनीहरू कोठामा छैनन्।
आरन्टबाट।
Aren't they in the room?
Yeah, aren't they in the room भयो है त। प्रवीण सर,
हजुर।
के छ, अरू आरामै हुनुहुन्छ?
आरामै छु सर अहिलेसम्म त। तपाईँको सुनाउनुहोस् कस्तो छ?
ठिकै छ सर, एकदम ठिक छ। यो त हजुरलाई त्यति गाह्रो छैन। यो मैले यो मेटेरियल भर्खर भर्खर यो बिचमा बिदाको समयमा बनाइरहेको छु अहिले अलिक नयाँ मेटेरियल।
हजुर।
प्र्याक्टिस गर्नु भनेर।
हामीले पढ्नु त पढिसकेको, तर म पनि अलिअलि झुक्किन्छु अलिअलि।
ए ल, डब्लुएच क्वेसन बनाऊ है त। WH word plus is am are plus subject plus other words. छ हो, छन् हो। रमेश कहाँ छ? कहाँ भन्दा
When is Ramesh?
Where is Ramesh?
WHERE where लाग्छ। Where is Ramesh? Ramesh कहाँ छ? रमेश कोठामा छ भन्दा के भनेको थियौँ अघि हामीले?
Ramesh is in the room.
Ramesh is in the room. Ramesh कोठामा छ भन्दा Ramesh is in the room है त। म कहाँ छु भन्दा के भन्ने?
Where am
Where am, WH वर्डमा where, अब इज लाग्दैन। Where am I?
Where am I?
Where am I होइन म्याम? Where am I भयो है त। म कहाँ छु भन्दा where am I.
हजुर।
तिनीहरू कहाँ छन् भन्दा के भन्ने होला?
तिनीहरू कहाँ छ भन्नाले where are they?
Where are they? Yeah, where are they? WH वर्डमा के लाग्छ? Where लाग्छ।
हजुर।
तिनीहरू भन्दा यहाँ is am आरमा are लाग्छ। Where are they? तिनीहरू कहाँ छन् भन्दा where are they? Ramesh किन कोठामा छैन? रमेश किन कोठामा छैन? डब्लुएच वर्ड के लाग्छ होला? किन भन्दा वाइ लाग्छ होला।
Why हजुर aren't
why होइन Ramesh,
isn't
why isn't,
Ramesh in the room?
yes, why isn't Ramesh in the room? Ramesh किन कोठामा छैन? म किन कोठामा छैन?
छैन। Why
Why am I not, yeah, in the room?
am I not in the room?
म किन कोठामा छैन? तिनीहरू किन कोठामा छैनन्?
Why aren't they in the room?
In the room. तिमी किन कोठामा छैनौ?
Why you not
वाइसँग aren't लाग्छ, वाइसँग पनि आरन्ट लाग्छ।
A why aren't you the room?
Why aren't you in the room हुन्छ।
Why aren't you in the room? ल, रामसँग पैसा छ।
Ram have money.
Subject Ram, Ram has, has नै, ह्याज हुन्छ, ह्याभ हुँदैन, ह्याज हुन्छ। Ram has
A.
money. तिमीसँग पैसा छ। तिमीसँग पैसा छ।
You have money.
You have money. ल प्रवीण सर, रामसँग पैसा छैन भन्दा के भन्ने होला?
Ram hasn't money.
Ram has not,
Has not money.
त ह्याजको पछाडि भर्ब थ्री हुन पर्यो
A,
होइन?
has not money. Money.
के हुन्छ होला रामसँग पैसा छैन भन्दा?
Ram did not have money.
Ram does not,
Does not and does not have money.
रामसँग does not have हुन्छ। Ram does not have money.
Yes.
रामसँग पैसा छैन भने डज not have. त्यसै गरी तिमीसँग पैसा छैन भन्दा के हुन्छ होला?
You do not have money.
You do not have money है त। मसँग पैसा छैन भन्दा के भन्ने होला?
I do not have money.
I do not have money. ल म्याम, हजुरले भन्नु होला, रामसँग पैसा छ भनेर कसरी सोध्ने क्वेसन? रामसँग पैसा छ?
रामसँग पैसा छ भने।
हजुर।
Does Ram have money?
Yeah, does Ram have money? Yes. Do डजमा हामीले डज लगाउनु पर्छ। Does Ram have money? तिमीसँग पैसा छ भन्दा के भन्ने होला?
Do you have money?
तिमी भन्दा सब्जेक्टमा यु आउँछ, do you have money नै हुन्छ। रामसँग पैसा छैन?
Doesn't Ram have money?
Yeah, doesn't Ram have money? रामसँग पैसा छैन भन्दा डजन्ट लाग्छ, सब्जेक्ट राम भयो। तिमीसँग पैसा छैन?
Don't you have money?
Yeah, don't you have money? तिमीसँग पैसा छैन। रामसँग के छ? रामसँग,
What does Ram have?
Yeah, what does Ram have? तिमीसँग के छ?
What do you have?
What do you have? साथीहरूसँग के छ?
What does friend have?
What do हुन्छ। फ्रेन्ड्स भनेपछि प्लुरल नि त होइन?
A what?
What do friends have?
A
आमासँग के छ?
What does mother have?
What does mother have? आमासँग के छ भन्दा हामीले what does mother have? बुवा आमासँग के छ?
What do
Father and mother.
father and mother have?
Yeah, what do father and mother have? धेरै छ भने डु लगाउने, एउटा छ भने डज। तर आई र यु एउटा भए पनि डु नै हुन्छ नि फेरि, होइन? जस्तो मसँग के छ भन्दा what do I have, तिमीसँग के छ भन्दा what do you have हुन्छ। रामसँग के छैन? रामसँग के छैन?
रामसँग What doesn't Ram have?
What doesn't Ram have? What doesn't Ram have? रामसँग के छैन भन्दा हामीले what doesn't Ram have? रामसँग के छैन, होइन? रामसँग के छैन भन्दा हामीले what doesn't Ram have? तिमीसँग के छैन भन्दा
What don't you have?
yeah, what don't you have? मसँग पैसा छैन।
मसँग पैसा छैन भन्नलाई
I don't have money, होइन?
I don't have money.
I don't have money भन्नुपर्ने होला। मसँग पैसा छैन भन्दा I don't have money. त्यसै गरी रमेशले अङ्ग्रेजी सिक्नु पर्छ।
रमेशले अङ्ग्रेजी सिक्नुपर्छ।
Ramesh has to learn English.
Ramesh has to learn English. यसरी हामीले सब्जेक्टमा रमेश आउँछ, रमेशले has to learn भनेको सिक्नुपर्छ। Ramesh has to learn English. रमेशले अङ्ग्रेजी सिक्नुपर्छ। हामीले अङ्ग्रेजी सिक्नुपर्छ।
We have to learn English.
हामीले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा we have to learn English. हामीले अङ्ग्रेजी सिक्नुपर्छ। सिक्नु पर्दैन भन्दा के भन्ने पर्यो sir?
We have not to learn English.
Have not गर्ने भनेको त ह्याज have पछि भर्ब थ्री छ भने हो।
We does not have to
We
learn English.
वीसँग does कि do?
We do we do.
रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन भन्दा
Doesn't.
Doesn't. Okay, ल यो आउँदैछ। रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन।
Ramesh doesn't have to learn English.
हामीले अङ्ग्रेजी सिक्नु पर्दैन।
We don't have to learn English.
Don't
We don't have to learn English. रमेशले भन्दा हामीले डजन्ट लगाउनु पर्यो, सिङ्गल एउटा मात्रै छ। हामी भन्दा धेरै भयो, डन्ट लगाउनु पर्यो। We don't have to learn English भन्नु पर्यो हामीले, होइन? रमेशले अङ्ग्रेजी सिक्नु पर्छ। रमेशले अङ्ग्रेजी सिक्नु
does Ram
के हुन्छ होला?
Does Ramesh
Does Ramesh, yeah, does Ramesh have to learn English?
does Ramesh have to learn English?
रमेशले अङ्ग्रेजी सिक्नुपर्छ। हामीले अङ्ग्रेजी सिक्नुपर्छ।
हामी do we have to learn English?
Do you have to learn English? हामीले अङ्ग्रेजी सिक्नुपर्छ। रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन भन्दा कसरी भन्ने होला?
Does not Ramesh have to learn English?
Doesn't Ramesh have to learn English? रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन। यस, ल कल्पना म्याम, कल्पना के म्यामको नाम कल्पना के के थियो? ए अनिता म्याम। ल म्याम, रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन भन्दा के भन्ने होला?
Doesn't Ram have to learn English?
Doesn't Ramesh, yeah, doesn't Ramesh have to learn English हुन्छ है त।
हजुर।
Doesn't Ramesh have to learn English? Doesn't Ramesh have to learn English? रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन। त्यसै हामीले अङ्ग्रेजी सिक्नु पर्दैन भन्दा के हुन्छ होला?
Don't we have to learn English?
We have to learn English. हामीले अङ्ग्रेजी सिक्नु पर्दैन भन्दा यो हुन्छ। ल अर्को डब्लुएच क्वेसन, रमेशले के सिक्नुपर्छ?
What does Ramesh have to learn?
रमेशले के सिक्नु पर्छ?
What does Ramesh have to learn? Yes, रमेशसँग डजको प्रयोग हुन्छ। डब्लुएच वर्डमा what लाग्छ, what do हुँदैन, what does हुन्छ। सब्जेक्टमा रमेश, have to learn. रमेशले के सिक्नुपर्छ? हामीले के सिक्नुपर्छ?
What do we have to learn English?
What do we have to learn?
Learn.
What do we have to learn? हामीले किन अङ्ग्रेजी सिक्नुपर्छ?
हामीले why do we have to learn English?
Yeah. Why do we have to learn English? So WH वर्डमा why आउँछ, किन भन्दा why do we have to learn English? Why do we have to learn English? रमेशले किन अङ्ग्रेजी सिक्नुपर्छ?
Why does Ramesh have to learn English?
Why does Ramesh have to learn English? रमेशले किन अङ्ग्रेजी सिक्नुपर्छ भन्दा डब्लुएच वर्डमा वाइ लाग्छ, रमेशसँग डज लाग्छ, सब्जेक्टमा रमेश नै आउँछ अनि have to learn. अब यहाँ अब्जेक्ट पनि आउँछ, कहिलेकाहीँ अब्जेक्ट पनि आइदिन सक्छ। डब्लुएच क्वेसन छ भने why does होइन Ramesh have to learn English? किन सिक्नुपर्छ?
रमेशले के सिक्नु पर्दैन?
What doesn't Ramesh have to learn?
What doesn't Ramesh have to learn? Ma'am, hello. हामीले के सिक्नु पर्दैन भन्दा के भन्ने? Anita ma'am?
What don't we have to learn?
Learn, yeah. रमेशले किन अङ्ग्रेजी सिक्नु पर्दैन?
Why doesn't Ramesh have to learn English?
Yeah. Why doesn't Ramesh have to learn English? Very good. हामीले किन अङ्ग्रेजी सिक्नु पर्दैन?
Why don't we have to learn English?
WH word why लाग्छ, किन भन्दा why. बाँकी Why don't we have to learn English नै हुन्छ।
हजुर, why?
रमेशले अङ्ग्रेजी सिक्नु छ।
रमेशले अङ्ग्रेजी सिक्नु छ। Ramesh is to learn English.
English, yes. कुनै काम गर्नु छ भन्दा is am are plus to plus verb वानको प्रयोग हुन्छ। Ramesh is to learn English. रमेशले अङ्ग्रेजी सिक्नु छ। मैले अङ्ग्रेजी सिक्नु छ।
मैले।
मैले अङ्ग्रेजी सिक्नु छ।
I am.
Yes.
I am to learn English.
Yes, I am to learn English. मैले अङ्ग्रेजी सिक्नु छ। हामीले अङ्ग्रेजी सिक्नु छ।
हामीले we are to
सिक्नु छ।
learn English.
We are to learn English. Okay, very good. रमेशले अङ्ग्रेजी सिक्नु छैन। रमेशले अङ्ग्रेजी सिक्नु छैन।
Ramesh is not to learn English.
Yeah, Ramesh is not to learn English. रमेशले अङ्ग्रेजी सिक्नु छैन। मैले अङ्ग्रेजी सिक्नु छैन।
I am not to learn English.
I am not to learn English. मैले अङ्ग्रेजी सिक्नु छैन। हामीले अङ्ग्रेजी सिक्नु छैन।
We are not to learn English.
Yeah, we are not to learn English. यसरी हामीले अङ्ग्रेजी सिक्नु छैन भन्दा यो हुन्छ। रमेशले अङ्ग्रेजी सिक्नु छ।
Is Ramesh learn English?
Is Ramesh
Ramesh learn, रमेशले अङ्ग्रेजी सिक्नु छ। Is Ramesh to learn English भन्ने होला होइन? Is Ramesh to learn English? रमेशले अङ्ग्रेजी सिक्नु छ भन्दा हामीले के भन्न सक्छौँ? Is Ramesh to learn English? रमेशले अङ्ग्रेजी सिक्नु छ। मैले अङ्ग्रेजी सिक्नु छ भन्दा के भन्ने होला?
Am I to learn English?
Yeah, am I to learn English? यसरी is am आरमा अब हामीले एमको प्रयोग गर्नु पर्यो। Am subject I to learn English. हामीले अङ्ग्रेजी सिक्नु छ।
Are we to learn English?
Yeah, are we to learn English? हामीले अङ्ग्रेजी सिक्नु छ। Very good. Next one. Isn't, am I not, aren't plus subject plus to plus verb one. Okay. रमेशले अङ्ग्रेजी सिक्नु छैन। रमेशले अङ्ग्रेजी सिक्नु छैन।
Isn't Ramesh to learn English?
रमेशले अङ्ग्रेजी सिक्नु छैन। Isn't Ramesh to learn English? मैले अङ्ग्रेजी सिक्नु छैन।
Am I not to learn English?
Am I not to learn English? हामीले अङ्ग्रेजी सिक्नु छैन।
Aren't we to learn English?
Yeah, aren't we to learn English? हामीले अङ्ग्रेजी सिक्नु छैन, यो हुन्छ।
ल म्याम, अब हजुरले रमेशले के सिक्नु छ भन्दा कसरी भन्ने होला?
रमेशले के सिक्नु छ भन्नु?
हजुर।
What is Ramesh to learn?
Yeah, what is Ramesh to learn? रमेशले के सिक्नु छ? What is Ramesh to learn? मैले के सिक्नु छ?
Am I to learn?
What am I to learn?
What am I?
What am I? Yeah, what am I to learn? मैले के सिक्नु छ भन्दा हामीले what am I to learn भन्न सक्छौँ। त्यसरी हामीले के सिक्नु छ?
What are you to learn?
Yeah, what are you to learn? हामीले के सिक्नु छ? What are we to learn? ल, गर्नु छैन। ल प्रवीण सर, रमेशले के सिक्नु छैन?
What isn't Ramesh to learn?
What isn't Ramesh to learn? Yeah, रमेशले के सिक्नु छैन? मैले के सिक्नु छैन?
What am I not to learn?
To learn. यहाँ एमन्ट हुँदैन, इजको इजन्ट हुन सक्छ तर एमको एमन्ट हुन सक्दैन। एमआई not भन्नुपर्ने हुन्छ। What am I not to learn? मैले के सिक्नु छैन? हामीले के सिक्नु छैन?
What aren't we to learn?
Yeah, what aren't we to learn? हामीले के सिक्नु छैन? नम्बर 6, यो पनि सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ हुन्छ। छवटा स्ट्रक्चर छ प्रेजेन्ट सिम्पल टेन्समा। Subject plus is am are plus about to plus verb one plus object. यसले गर्न लागेको छ भन्ने जनाउँछ। ल म्याम, ऊ बजार जान लागेको छ।
ऊ बजार जान लागेको छ। ऊ भनेको he
हजुर।
is about to market होइन।
Yeah. He is about to go to market. के भन्ने? He is about to go object ठाउँमा to market.
He
He is about to go to market.
about.
म बजार जान लागेको छु।
I am about to go market.
I am about to go to market. म बजार जान लागेको छु।
Go to market.
तिमी बजार जान लागेका छौ।
You are about to market.
Yes. You are about to go to market. Okay. You are about to go to market. So next one. ऊ बजार जान लागेको छैन।
He is not about to go to market.
He is not about to go to market. ऊ बजार जान लागेको छैन। त्यसै गरी म बजार जान लागेको छैन। ल सर, के हुन्छ होला?
I am not about to go to market.
Yeah, I am not about to go to market. तिमी बजार जान लागेका छैनौ।
You are not about to go to market.
Market. Yes. You are not about to go to market. तिमी बजार जान लागेका छैनौ। यो हुन्छ। ऊ बजार जान लागेको छ। ऊ बजार जान लागेको छ।
Is he about to go to market?
Is he about to go to market? म बजार जान लागेको छु।
Am I about to go to market?
Yeah, तिमी बजार जान लागेका छौ।
Are you about to go to market?
Yes. ल म्याम, हजुरको पालो है त। ऊ बजार जान लागेको छैन।
ऊ बजार जान लागेको छैन है।
हजुर।
Isn't he about go to market?
Yeah, isn't he about to go to market?
ऊ बजार जान लागेको छैन भन्दा isn't he about to go to market? म बजार जान लागेको छैन के हुन्छ?
Am I not about to go to market?
Yeah, am I not about to go to market? तिमी बजार जान लागेका छैनौ?
Aren't you about to go to market?
Go to market. Aren't you about to go to market? तिमी बजार जान लागेका छैनौ, यो हुन्छ। WH question. ऊ कहाँ जान लागेको छ?
कहाँ?
Where?
Where is he
When? Where?
He
Where
go to?
about?
he about to go?
Where is he about to go? ऊ कहाँ जान लागेको छ? Where is he about to go? म कहाँ जान लागेको छु?
Where am
Where I am about to go?
Where am, WH wordमा where लाग्छ। Am, where am I about to go? म कहाँ जान लागेको छु भन्दा where am I about to go? तिमी कहाँ जान लागेका छौ?
Where?
Where are you about to go?
Where are
Where are you about to go? Next one. ऊ कहाँ जान लागेको छैन?
where?
Where? Where isn't he about to go?
Where, WH wordमा where लाग्यो। Where isn't he about to go?
To go.
ऊ कहाँ जान लागेको छैन भन्दा where isn't he about to go? म कहाँ जान लागेको छैन?
Where am I not up?
Where am I not? Am I not? Yeah. Where am I not?
Am I
अरू about go.
about to?
Where am I not about to go? तिमी कहाँ जान लागेका छैनौ?
Where aren't you about to go?
लागेका छैनौ। Where aren't you about to go? तिमी कहाँ जान लागेका छैनौ? यसरी हामीले about to को युज गर्न सक्छौँ। ओके, त्यसै गरी हामीले यो सिम्पल प्रेजेन्ट टेन्स थियो, यो सबै हामी जति प्र्याक्टिस गऱ्यौँ, these are related to which tense? Simple present tense. Simple present tense पछि after that which tense is there? अर्को कुन टेन्स हो सिम्पल प्रेजेन्ट टेन्स पछि?
Simple past.
Present continuous भनौँ होइन, Present continuous.
Present in here.
Present कन्टिन्युसमा के हुन्छ होला structure? What is the present continuous structure? Subject plus
Is MR plus object plus object.
is am are plus, yeah, subject plus is am are plus verb four plus object हुन्छ। Okay, present continuous, yes, present continuous भन्नाले हामीले subject plus is am are plus subject plus is am are plus verb four plus object.
Verb plus object.
यसले के जनाउँछ होला? यसले
केही काम गरिरहेको छ।
कसैले वर्तमान समयमा गरिरहेको छ भन्ने यसले जनाउँछ। ओके, प्रेजेन्ट कन्टिन्युस टेन्सले के जनाउँदो रहेछ? कुनै काम वर्तमान समयमा कसैले केही काम गरिरहेको छ भन्ने यसले जनाउँछ। जस्तो यसको structure, what is the structure? Affirmative structure. यसको अफर्मेटिभ स्ट्रक्चर के हुँदो रहेछ?
Is MR plus verb four.
Yeah, is am are plus verb four. Is कुन कुन सब्जेक्टसँग इज हुन्छ होला? कुन कुन सब्जेक्टसँग हामीले इजको प्रयोग गर्छौँ?
Is.
Is कुनसँग हुन्छ होला? आईसँग is, okay, is हुन्छ हुँदैन। आईसँग एम,
I am.
हीसँग is, he she it होइन, र सिङ्गुलर सब्जेक्ट छ भने इजको प्रयोग हुन्छ। ओके, जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छ भन्नुभयो, रामले अङ्ग्रेजी सिकिरहेको छ कसरी भन्ने होला?
Ram is learning English.
Ram is learning English. रामले अङ्ग्रेजी सिकिरहेको छ भन्दा हामीले राम is learning English हैन। जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छ। त्यस्तै तिमीले अङ्ग्रेजी सिकिरहेका छौ भन्नु पर्यो भने के हुन्छ होला? तिमीले अङ्ग्रेजी सिकिरहेका छौ,
You are learning English.
you are learning English. तिमीले अङ्ग्रेजी सिकिरहेका छौ भन्दा हामीले you are learning English. त्यसै विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन् भन्नुपर्दा
Students are learning English.
Students are learning English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन्। ल म्याम, अब यसलाई नेगेटिभ बनाउँदा के हुन्छ होला?
हजुर।
जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छैन भन्नु पर्यो भने त हामीले नेगेटिभ प्रयोग गर्छौँ होइन र? रामले अङ्ग्रेजी सिकिरहेको छैन भन्दा कुन फर्म युज हुन्छ?
Subject plus is am or not plus
Is am are plus not plus
before
not plus verb plus object हुन्छ। Okay, subject plus is am are plus not plus before plus object. यसले के जनाउँछ? कुनै काम
काम गरिरहे।
भइरहेको छैन भन्ने जनाउँछ। ओके, यसले कुनै काम वर्तमान समयमा भइरहेको छैन। जस्तो हामीले रामले अङ्ग्रेजी सिकिरहेको छैन भन्दा के भन्ने त? रामले अङ्ग्रेजी सिकिरहेको छैन।
Ram is not learning
Yes, Ram is not learning English.
English.
Okay, Ram is not learning English. रामले अङ्ग्रेजी सिकिरहेको छैन। तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ भन्दा के हुन्छ होला? तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ।
You are not learning English.
You are not learning English. तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ। विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन्। विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन् भन्दा के भन्ने होला?
Students are not learning English.
विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन्। अर्थात् हामीले सब्जेक्टमा के गर्दो रहेछौँ त? सब्जेक्टमा यहाँ क्रमशः माथिल्लोमा के आयो? रामले भन्दा राम सब्जेक्ट भयो होइन र? त्यसै गरेर तिमीले भन्दा you subject भयो, विद्यार्थीहरूले भन्दा सब्जेक्टमा के भयो? स्टुडेन्ट्स आयो। यसरी तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ भन्दा यो के हुन्छ? You subject, विद्यार्थीहरूले भन्दा स्टुडेन्ट्स सब्जेक्ट हुन्छ। ओके, यो हुन्छ। त्यसै गरी अब नेक्स्ट वान नम्बर 3 मा इन्ट्रोगेटिभ सेन्टेन्स। ओके, इन्ट्रोगेटिभ कसैले कुनै काम गरिरहेको छ भनेर क्वेसन सोध्नु पर्यो भने इन्ट्रोगेटिभ सेन्टेन्सको युज हुन्छ। इन्ट्रोगेटिभ सेन्टेन्सको युज हुने गर्दछ। ओके, जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छ भनेर क्वेसन गर्नु पर्यो भने के हुन्छ होला? रामले अङ्ग्रेजी सिकिरहेको छ भन्नुपर्दा, रामले अङ्ग्रेजी सिकिरहेको छ भन्नुपर्दा के हुन्छ होला?
Is Ram
Is
Is Ram,
learning English.
yeah, is Ram learning English? रामले अङ्ग्रेजी सिकिरहेको छ। तिमीले अङ्ग्रेजी सिकिरहेका छौ भन्दा के हुन्छ होला? तिमीले अङ्ग्रेजी सिकिरहेका छौ।
Are you learning English?
Yeah, are you learning English? Okay, are you learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका छौ भन्दा। विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन् भन्दा के हुन्छ होला? विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन् भन्दा के हुन्छ होला?
Are students
Are students,
learning English?
yeah, are students learning English? विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन्। यसरी रामले अङ्ग्रेजी सिकिरहेको छ। Is Ram, अब यहाँ इजको प्रयोग हुन्छ। Is Ram, is यो I capital हुन्छ होइन र? यसरी एमको पनि, एम पनि क्यापिटल हुन्छ यो सुरुमा आउने भएकोले। आरको ए पनि के हुन्छ त? क्यापिटल हुन्छ। Okay, is am are plus subject plus verb plus object, अर्थात् कसैले कुनै काम गरिरहेको छ भन्नुपर्दा यो स्ट्रक्चर युज हुन्छ। जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छ, प्रेजेन्ट कन्टिन्युअस हो है त यो। रामले अङ्ग्रेजी सिकिरहेको छ, तिमीले अङ्ग्रेजी सिकिरहेका छौ, विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन् भन्दा यो हुन्छ। त्यसपछि इन्ट्रोगेटिभ पछि अर्को स्ट्रक्चर कुन हो प्रवीण सर? कुन?
Negative interrogative.
Negative interrogative. यसले के जनाउँदो रहेछ? कसैले कुनै काम गरिरहेको छैन भन्ने यसले जनाउँदो रहेछ हो। कसैले कुनै काम गरिरहेको छैन भन्दा यो स्ट्रक्चरको युज हुन्छ। ओके, अर्थात् अहिले हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको नेगेटिभ इन्ट्रोगेटिभमा छौँ। ल, नेगेटिभ इन्ट्रोगेटिभको स्ट्रक्चर के हुन्छ होला? What is the structure? के हुन्छ होला? Isn't,
Aren't,
isn't, am I not, होइन, एमन्ट हुँदैन, के हुन्छ?
am I not,
एमआई not हुन्छ।
am I not,
ओके, इजन्ट हुन्छ। त्यसपछि अर्को के हुँदो रहेछ?
Am I not?
MI not, अर्को ARE aren't, aren't plus subject plus V4 plus object हो।
Are,
कसैले कुनै काम गरिरहेको छैन भन्नु पर्यो भने यो स्ट्रक्चर युज हुन्छ है त। यो कुन टेन्स? प्रेजेन्ट कन्टिन्युअस टेन्सको नेगेटिभ इन्ट्रोगेटिभ। ल, रामले अङ्ग्रेजी सिकिरहेको छैन भन्दा के हुन्छ होला? रामले अङ्ग्रेजी सिकिरहेको छैन,
Isn't Ram learning English?
isn't Learning English. तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ भन्दा
Aren't you learning English?
yeah, aren't you learning English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन् भन्दा के हुन्छ होला? विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन्,
Aren't students learning English?
yeah, aren't students learning English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन् भन्दा यो हुन्छ। अर्थात् रामले अङ्ग्रेजी सिकिरहेको छैन भन्नु पर्यो भने हामीले इजन्ट राम लर्निङ इङ्ग्लिस को युज गर्छौँ। Isn't Ram learning English. तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ भन्दा आरन्ट you learning English हुन्छ। Aren't you learning English. त्यसै गरी विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन् भन्दा आरन्ट स्टुडेन्ट्स लर्निङ इङ्ग्लिस हुन्छ है त। आरन्ट स्टुडेन्ट्स लर्निङ इङ्ग्लिस हुने गर्छ। अब नम्बर 5 प्रेजेन्ट कन्टिन्युअस टेन्सको नेक्स्ट फर्म के हो? WH question.
WH question.
Okay, WH question. WH word भन्नाले हामीले के बुझ्छौँ? What do you mean by WH words? WHO who, अरू WHOM whom, WHOSE whose, अरू के के हो?
Where, when,
Where, when, अरू
which,
which, अरू
How.
how, अरू why, why, when, होइन, यस्ता वर्डहरूलाई हामी WH words भन्छौँ र WH वर्डबाट सुरु हुने क्वेसनलाई हामीले WH question भन्छौँ।
whom,
प्रेजेन्ट कन्टिन्युअस टेन्समा WH क्वेसनको स्ट्रक्चर के हुँदो रहेछ? WH word plus is am are subject plus verb four हुँदो रहेछ र यसको अर्थ कसैले के, किन, कहिले कुनै काम गरिरहेको छ।
is am
जस्तो रामले के सिकिरहेको छ भन्नु पर्यो। ल, रामले के सिकिरहेको छ भन्दा हामीले कसरी भन्ने? सिकिरहेको।
What is Ram learning?
Yes, what is Ram learning हो, what is Ram learning. त्यसै गरी तिमीले के सिकिरहेका छौ भन्दा के भन्ने? तिमीले के सिकिरहेका छौ?
What
तिमीले के सिकिरहेका छौ?
What are you learning?
Yeah, what are you learning? Yeah, तिमीले के सिकिरहेका छौ भन्दा हामीले what are you learning, तिमीले के सिकिरहेका छौ? विद्यार्थीहरूले के सिकिरहेका छन्?
What are students learning?
What are students learning? विद्यार्थीहरूले के सिकिरहेका छन्? यसै रामले के सिकिरहेको छ? What is Ram learning? रामले इङ्ग्लिस सिकिरहेको छ भन्नु पर्यो भने
Ram is learning English.
Ram is learning English. रामले इङ्ग्लिस सिकिरहेको छ। तिमीले के सिकिरहेका छौ भन्दा what are you learning? Okay, मैले ग्रामर सिकिरहेको छु, इङ्ग्लिस ग्रामर सिकिरहेको छु।
I am learning English grammar.
English grammar, या। विद्यार्थीहरूले के सिकिरहेका छन्? विद्यार्थीहरू अङ्ग्रेजी बोल्न सिकिरहेका छन्।
Students are learning speaking.
Are learning to speak English, होइन?
Speak. Yeah.
Students are learning to speak English. विद्यार्थीहरूले अङ्ग्रेजी बोल्न सिकिरहेका छन्, यसरी हामी भन्न सक्छौँ। अब प्रेजेन्ट कन्टिन्युअस पछि कुन टेन्स आउँछ होला? प्रेजेन्ट कन्टिन्युअस पछि which tense comes after present continuous?
Present perfect.
Yeah, sorry, अर्को पनि छ डब्लुएच वर्डमा है त। रामले के सिकिरहेको छैन होला, अर्थात् त्यो पनि डब्लुएच क्वेसन हुन्छ, नेगेटिभ क्वेसन भन्छौँ नि हामी, डब्लुएच क्वेसन अन्तर्गतको नेगेटिभ क्वेसन। ओके, जस्तो अघि त हामीले रामले कसरी कुनै काम कसरी किन गरिरहेको छ भन्दा त्यो अफर्मेटिभ भयो। अब हामीले यसमा फेरि यस्तो खालको क्वेसनलाई नेगेटिभ क्वेसन भन्छौँ। जस्तो रामले के सिकिरहेको छैन, रामले के सिकिरहेको छैन,
What isn't Ram learning?
What isn't Ram learning? रामले के सिकिरहेको छैन। ओके, रामले के सिकिरहेको छैन। त्यसरी अर्को, तिमीले के सिकिरहेका छैनौ भन्दा के होला? तिमीले के सिकिरहेका छैनौ?
What aren't you
What aren't you learning? तिमीले के सिकिरहेका छैनौ भन्दा what aren't you learning? तिमीले के सिकिरहेका छैनौ। विद्यार्थीहरूले के सिकिरहेका छैनन्?
What aren't students learning?
Yeah, what aren't students learning? विद्यार्थीहरूले के सिकिरहेका छैनन्, यो हुन्छ। यसरी डब्लुएच क्वेसन, यो नेगेटिभ क्वेसन अन्तर्गत यो छ। अब हामी थर्डमा what is the tense?
Present perfect tense.
Present perfect tense. यो पनि affirmative, negative, interrogative, negative interrogative भनेर यो पनि कति प्रकारको छ। यसलाई पनि हामीले पाँच प्रकारको सेन्टेन्स बनाउन सक्छौँ। ओके, प्रेजेन्ट पर्फेक्ट टेन्स, यसले कुनै काम वर्तमान समयमा के जनाउँछ? भएको छ भन्ने जनाउँछ यसले। ल म्याडम, हेलो,
हजुर।
हेरिराख्नु भएको छ नि?
हजुर।
ल अब हजुरले बनाउनु होला। ल, present perfect tense number third tense, present टेन्सको third tense भयो है त। यो प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको प्रेजेन्ट टेन्सको थर्ड टेन्स। यसको स्ट्रक्चर के हुँदो रहेछ? Affirmative
Subject plus has have verb 3 object.
verb 3 plus object. र यसले के जनाउँदो रहेछ? कुनै काम कसैले गरेको छ भन्ने जनाउँछ। जस्तै यो अफर्मेटिभ स्ट्रक्चर, कसैले कुनै काम गरेको छ। ल ओके, जस्तो रामले अङ्ग्रेजी सिकेको छ भन्दा के भन्ने होला? रामले अङ्ग्रेजी सिकेको छ,
Ram has learned English.
Ram has learned English. Okay, Ram has learned English. रामले अङ्ग्रेजी सिकेको छ भन्दा हामीले राम has learned English. तिमीले अङ्ग्रेजी सिकेका छौ भन्दा के भन्ने होला? तिमीले अङ्ग्रेजी सिकेका छौ,
You have learned English.
You have learned English. तिमीले अङ्ग्रेजी सिकेका छौ भन्दा you have learned English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छन् भन्दा
Student are learned English.
Students
Student,
students have learned English.
yeah. Student learning.
Students have learned English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छन्। Very easy.
अब सिकेका छैनन् भन्दा त एकदम सजिलो छ। सिकेका छैनन् भन्दा के गर्ने? सब्जेक्ट प्लस के गर्ने हामीले? Has have plus
Not plus verb.
Not.
Not plus verb three लगाउने होइन र? Subject plus has have plus not plus verb three। जस्तो हामीले कुनै काम भएको छैन, कुनै काम भएको छैन भन्दा हामीले we should use present perfect negative structure। यस अन्तर्गत subject plus has have plus not plus verb three plus अब्जेक्टको प्रयोग हुने गर्दछ। जस्तो रामले अङ्ग्रेजी सिकेको छैन भन्दा अब के होला?
Ram has not learned.
Yeah, Ram has not learned English. Okay, Ram has not learned English. त्यसै गरी नेक्स्टमा तिमीले अङ्ग्रेजी सिकेका छैनौ भन्दा के होला? तिमीले अङ्ग्रेजी सिकेका छैनौ।
You have not English.
You have not learned English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छैनन् भन्दा के होला ल? विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छैनन्।
Students have not learned English.
Yeah, students have not learned English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छैनन्। यसरी यो प्रेजेन्ट पर्फेक्ट टेन्स नेगेटिभ भयो है त। प्रेजेन्ट पर्फेक्ट टेन्स नेगेटिभमा के हुँदो रहेछ? जस्तो रामले अङ्ग्रेजी सिकेको छैन भन्दा हामीले Ram has not learned English. त्यसै गरी तिमीले अङ्ग्रेजी सिकेका छैनौ भन्दा have not plus verb थ्रीको प्रयोग हुन्छ हो। विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छैनन् भन्दा फेरि यहाँ have not plus verb थ्रीको प्रयोग हुन्छ। अब नम्बर थ्रीमा के होला? इन्ट्रोगेटिभ हो नि। ओके, INTERROGATIVE interrogative. यसको स्ट्रक्चर के हुँदो रहेछ? Structure, what is the structure? सुरुमा ह्याज have आउँछ हो, सुरुमा ह्याज ह्याभको प्रयोग हुन्छ। त्यसपछि आफ्टर that के आउँछ होला? Has have plus
Not plus verb three.
Has have plus subject plus has have plus subject plus V3 plus object। अर्थात् हामीले has have plus subject plus V3 plus has have plus subject plus V3 plus object, कसैले कुनै काम गरेको छ, कसैले कुनै काम गरेको छ भन्दा यो स्ट्रक्चरको प्रयोग हुन्छ। यसलाई हामी इन्ट्रोगेटिभ भन्छौँ। आइएनटी भनेको इन्ट्रोगेटिभ। अब के हुन्छ होला ल यसमा? रामले अङ्ग्रेजी सिकेको छ भन्नुपर्दा
Ram has
होइन, ह्याजबाट यो इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभबाट।
learned English. Has Ram learned English?
Yeah, okay, has Ram learned English?
English.
Has Ram learned English? तिमीले अङ्ग्रेजी सिकेका छौ भन्दा के भन्ने? तिमीले अङ्ग्रेजी सिकेका छौ भन्दा
Have you learned English?
Yeah, have you learned English? त्यस्तै विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छन् भन्दा के भन्ने होला?
Have students learned English?
Yeah, have students learned English? यसरी has have plus subject plus V3 plus object interrogative भयो, भेरी इजी। त्यसपछि after that what is next? Negative interrogative होइन र? नेगेटिभ इन्ट्रोगेटिभ यसले के जनाउँछ?
के काम गरेको छैन।
कसैले कुनै काम गरेको छैन वा कुनै काम भएको छैन भन्दा यो युज हुन्छ। ओके, यसलाई हामी नेगेटिभ इन्ट्रोगेटिभ भन्छौँ। नेगेटिभ इन्ट्रोगेटिभले के जनाउँदो रहेछ? कुनै काम भएको छैन भन्दा हामीले नेगेटिभ इन्ट्रोगेटिभ। यसको स्ट्रक्चर के हुन्छ होला? नेगेटिभ इन्ट्रोगेटिभको स्ट्रक्चर के हुन्छ होला?
Haven't, hasn't.
Yeah,
Subject plus verb three plus object.
okay, hasn't, haven't plus subject plus V3 plus object, यसको स्ट्रक्चर यो हुन्छ। सो ओके, अब जस्तो रामले अङ्ग्रेजी सिकेको छैन भन्नु पर्यो भने के भन्ने होला?
Hasn't Ram learned English?
Hasn't Ram learned English भन्नु पर्यो। Hasn't Ram learned English? रामले अङ्ग्रेजी सिकेको छैन। ल म्याडम, तिमीले अङ्ग्रेजी सिकेका छैनौ भनेर भन्नुपर्दा कसैलाई कसरी भन्ने होला?
Have not you learned English?
Yes, haven't you हो नि, haven't you learned English अथवा have you not पनि भन्न सकिन्छ नि, have you not learned English पनि भन्न सकिन्छ है त। Have you not learned English पनि भन्न सकिन्छ। त्यसै गरी विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छैनन् भन्दा हामीले के भन्न सक्छौँ? विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छैनन्।
Haven't student learned English?
Yeah, haven't students learned English? Okay, विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छैनन् भन्दा haven't students learned English हुन्छ। विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छैनन् भन्दा। त्यस्तै विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छैनन्। सो यो प्रेजेन्ट पर्फेक्ट के भयो? नेगेटिभ इन्ट्रोगेटिभ भन्छ यसलाई। प्रेजेन्ट पर्फेक्ट टेन्सको नेगेटिभ इन्ट्रोगेटिभमा यो कुराहरू हुन्छ। ओके, त्यसपछि number 5, what is there? WH question. Okay, WH question. यसले कुनै काम, कसैले कुनै काम गरेको छ भनेर क्वेसन गर्न सक्छौँ हामीले, अथवा कसैले कुनै काम गरेको छैन भनेर क्वेसन गर्न सक्छौँ। प्रेजेन्ट पर्फेक्ट नेगेटिभ इन्ट्रोगेटिभको structure, what may be the structure? के हुन्छ होला स्ट्रक्चर? कसैले कुनै काम गरेको छ भन्दा हामीले number 5 WH word plus WH word plus what के हुन्छ होला? Has have, WH word plus has have plus
Subject plus verb three.
yeah subject plus verb 3। WH word plus has have plus subject plus verb 3। कसैले कुनै काम गरेको छ भन्नु पर्यो। जस्तो रामले के सिकेको छ, कसैले कुनै काम के गरेको छ भन्दा यो स्ट्रक्चर युज हुन्छ। जस्तो रामले के सिकेको छ भन्नु पर्यो भने
What has Ram learned?
yeah what has Ram learned? तिमीले के सिकेका छौ?
What have you learned?
What have you learned? विद्यार्थीहरूले के सिकेका छन् भन्दा
What have learned?
What have student learned?
yeah what have students learned? विद्यार्थीहरूले के सिकेका छन् भन्दा हामीले what have students learned? विद्यार्थीहरूले के सिकेका छन्। यसरी यो प्रेजेन्ट पर्फेक्ट टेन्स के भयो? डब्लुएच क्वेसन भयो। यो त अफर्मेटिभ क्वेसन भयो। अब यसमा हामीले नेगेटिभ क्वेसन पनि बनाउन सक्छौँ। जस्तो रामले के सिकेको छलाई के बनाउन सक्छौँ? रामले सिकेको छैन।
सिकेको छैन।
तिमीले के सिकेका छौ? हैन, छैनौ।
तिमी के सिकेका छौ?
तिमीले के सिकेका छैनौ? विद्यार्थीहरूले के सिकेका छन्लाई हामीले के गर्न सक्छौँ? विद्यार्थीहरूले के सिकेका छैनन् बनाउन सक्छौँ। जस्तो यहाँ छ डब्लुएच वर्ड पछि के राख्न सक्छौँ हामीले? ह्याजन्ट, ह्याभन्ट, के राख्न सक्छौँ? Hasn't, haven't plus subject plus V3 गर्न सक्छौँ हामीले डब्लुएच वर्ड पछि। ओके, त्यसै गरी next structure WH word plus hasn't, haven't plus subject plus V3, यो स्ट्रक्चर त्यो पनि प्रेजेन्ट पर्फेक्ट टेन्सको डब्लुएच क्वेसनको स्ट्रक्चर हुन्छ। कसैले कुनै काम किन गरेको छैन हैन आदि, कसरी गरेको छैन, के कारणले गरेको छैन लगायतको क्वेसन सोध्नु पर्यो भने यो WH word plus hasn't, haven't plus subject plus V3 को प्रयोग गरिन्छ। प्रेजेन्ट पर्फेक्ट टेन्सको यो अन्तिम स्ट्रक्चर हो। ल म्याडम, ल हजुरले भन्न सक्नुहुन्छ, हामी अन्तिम अन्तिममा छौँ। अब रामले के सिकेको छैन भन्दा के भन्ने होला?
What hasn't Ram learned?
Okay, here, what hasn't Ram learned? रामले के सिकेको छैन? रामले के सिकेको छैन भन्दा what hasn't Ram learned? Okay, त्यसै गरेर तिमीले के सिकेका छैनौ भन्नु पर्यो भने के हुन्छ होला? तिमीले के सिकेका छैनौ? तिमीले के सिकेका
What
What have you learned?
सिकेका छैनौ? What haven't you learned? तिमीले के सिकेका छैनौ? विद्यार्थीहरूले के सिकेका छैनन् भन्दा हामीले के भन्न सक्छौँ?
What haven't students learned?
What haven't students learned? विद्यार्थीहरूले के सिकेका छैनन् भन्दा हामीले what haven't students learned भन्न सक्छौँ है त। ल, आज हामीले मोटामोटी टेन्सको अलिअलि प्र्याक्टिस गऱ्यौँ। यसलाई सरस्वती हामी फेरि पनि भोलि यसको बाँकी प्र्याक्टिस गरौँला। ल, आज हामीले प्रेजेन्ट कन्टिन्युसबाट यो सुरु गरेको थियौँ। रामले अङ्ग्रेजी सिकिरहेको छ। ल म्याम, हजुरले भन्नु सक्नुहुन्छ अलिक फास्ट प्र्याक्टिस। रामले अङ्ग्रेजी सिकिरहेको छ।
Ram is learning English.
तिमीले अङ्ग्रेजी सिकिरहेका छौ।
You are learning English.
विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन्।
Students are learning English.
ल प्रवीण सर, रामले अङ्ग्रेजी सिकिरहेको छैन।
Ram is not learning English.
तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ।
You are not learning English.
विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन्।
Students are not learning English.
ल म्याम, रामले अङ्ग्रेजी सिकिरहेको छ।
Is Ram learning English?
तिमीले अङ्ग्रेजी सिकिरहेका छौ।
Are you learning English?
विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन्।
Are student learning English?
Yeah, are students learning English? ल प्रवीण सर, रामले अङ्ग्रेजी सिकिरहेको छैन।
Isn't Ram learning English?
तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ।
Aren't you learning English?
विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन्।
Aren't students learning English?
Okay, ल ल, thank you so much. आज हामी यति गरौँ, बाँकी भोलि फेरि यसलाई अलिकति प्र्याक्टिस गरौँला है त। ल ल हस्, ल सर, प्रवीण सर, म्याम, आज अब साथीहरू आउनु भएन, भोलि भेट होला। यति गरौँ है त।
Yes, good night, sir.
Good night.
Good night, ma'am.
ल म्याम, गुड नाइट। कति कति बज्यो? हजुर त नेपालमै हुनुहुन्छ।
Sir अनि यो हाम्रो क्लास कति भयो अरे सर?
ल thank you. हजुर,
हाम्रो क्लास सुरु भएको कति भयो अरे?
यो क्लास त भयो कति भयो, अलि बिचमा प्रब्लम कसरी कसरी भएको छ, यो निरन्तर चलिरहेछ। भर्खरै अब टेन्स प्र्याक्टिस भइरहेछ।
हजुर। ए।
बिचमा पहिला अरू साथीहरू हुनुहुन्थ्यो, यो त भर्खरै सुरु भएको, 12-13 दिन जति भयो।
ए हुन्छ सर, गुड नाइट।
ल, जुन त नेपालमै हुनुहुन्छ नि होइन?
हो।
दिउँसो कुरो भएको थियो नि हजुरसँग?
हजुर।
दिउँसो कुरो भएको थियो हजुरसँग होइन?
हजुर।
ए ल ल, हुन्छ म्याम, सल्लाह गरौँला पछि फोनमा पनि, बाँकी एडमिसन गर्नुभयो हुन्छ, राम्रो छ स्पेसल क्लास है त।
हुन्छ सर, हुन्छ।
ल हवस्।